एक वर्ष अगाडिको भिडियो चाहिँ आज म मेरो युट्युब च्यानलमा राख्दैछु, हेरेर साथ दिनुहोला।
हेलो बाबा।
हेलो।
हेलो। हेलो दाई।
हेलो।
हेलो श्रीमानज्यू। ओ श्रीमानज्यू।
सो हेलो एभ्रिवान, हामी चाहिँ बारपाक गएको थियौँ। बारपाक गएको रमणीय क्षणहरू हजुरहरूसँग चाहिँ साझा गर्नको लागि यो भिडियो बनाएको हो।
मैले फर्स्ट टाइम लाइभ इन्डियन दिया हो गाइज, फर्स्ट टाइम यसरी कि यहीँ नजिकबाट।
हामी बारपाक जाने क्रममा चाहिँ एकापट्टि छेउमा सेती नदी र अर्कोपट्टि छेउमा चाहिँ यस्तो लामो झरना पर्ने रहेछ। लाइफको फर्स्ट टाइम चाहिँ मैले यति नजिकबाट इन्द्रेणी पनि हेर्ने मौका पाएँ। अनि हामी सबैजना त्यहीँ रोकेर फोटो खिच्यो, भिडियोहरू गरायो अनि धेरै नै रमाइलो भयो। अनि त्यहीँ हामी झरिसकेपछि चिया अनि नास्ताहरू पनि गऱ्यौँ। यो टुर चाहिँ अझ विशेष किन थियो भने फर्स्ट टाइम हाम्रो दाइ चाहिँ हामीसँग यसरी घुम्न जाँदै हुनुहुन्थ्यो, त्यही भएको त्यसैले अझ विशेष थियो हाम्रो फ्यामिली टुर चाहिँ। यो लामो झरनामा चाहिँ हामीले धेरै नै फोटो खिच्यौँ, धेरै नै रमाइलो गऱ्यौँ।
गाडी उता छ गाडी।
जति पनि फोटो खिचेको छौँ मैले चाहिँ अन्तिममा राखिदिएको छु, त्यो सबै भिडियो हेरेर चाहिँ रमाउनु होला, वातावरणहरू फिल गर्नु होला आफैले पनि। यहाँ चाहिँ हाम्रो दिदीले भिडियो गरिदिउ न भनेर भन्नुभएको थियो, त्यही भएर यहाँ भिडियो गरिदिएको। यो झरना चाहिँ साह्रो मन पर्यो हामी सबैजनालाई।
त्यो ढुङ्गाको उस पारेर लाख क्या। मम्मी इन्द्रेणी लगाइदिनु भयो।
भिडियोको रमणीय दृश्य सँगसँगै बिचबिचमा चाहिँ फोटो पनि राखिदिएको छु, त्यो हेरेर चाहिँ रमाइलो मानिदिनु होला। अनि हामीले चाहिँ यहाँ हाम्रो सिया दिदीलाई जिस्काएको छौँ है, हेरेर साथ दिनु।
ल।
हाई।
ल। खुचिङ पनि भन न।
सेती नदीको छेउमा रहेको सुन्दर रमणीय झरनालाई छोडेर जानु मन त थिएन, तर हाम्रो गन्तव्य चाहिँ अझ राम्रो अझ रमणीय ठाउँ बारपाक थियो, त्यसैले त्यो ठाउँ छोडेर चाहिँ हामी बारपाकतर्फ प्रस्थान गऱ्यौँ।
मैले धुन्चे लाएको थिएँ। उया लागेर च्याङ्रा चाहिँ सही लागेको थियो। च्याङ्रा त दसैँको बेलामा।
Hello guys. Hello everyone. Hello. Hello बाबा। डेन्जर नबोलिदिनु नि तपाईँ चाहिँ फेरि क्या। हेलो।
त्यहाँबाट हिँडिसकेपछि बारपाकमा कस्तो होला के होला भन्दै वरिपरिको दृश्यहरू अवलोकन गर्दै हामीहरू सबैजना कुरा गर्दैछौँ। हामी सबैजना चाहिँ योभन्दा नि धेरै नै राम्रो, धेरै नै मोहक अनि मनोरम दृश्य देख्न पाउँछ कि भनेर हामी छिटोभन्दा छिटो बारपाक भन्ने ठाउँमा जान चाहन्छौँ। यो फ्यामिली टुर चाहिँ हाम्रो दाइले लिएर जानुभएको हो। Thank you so much दाइ मनैदेखि।
पार्टनरसिपमा चला उल्टो पुल्टो बस्नु बस्नु भए पनि
ल हामी चाहिँ बारपाक पुग्यौँ। अब चाहिँ भ्यू टावर हेर्न मन्दिरतिर जानको लागि हामी सबै फ्यामिली अगाडि बढ्दैछौँ। मैले चाहिँ वरिपरिको दृश्यहरू क्याप्चर गर्दैछु, धेरै नै राम्रो लाग्यो मलाई चाहिँ अनि हाम्रो फ्यामिलीलाई पनि है त। त्यहीँको स्थानीय बोजूले चाहिँ के भन्नुभएको रहेछ भनेर हाम्रो बाबाको मुखबाट सुन्नु है त।
के भन्यो भने?
त्यो भएर आज अघि भोलि आएको अरे।
अस्ति आएको त।
त्यो बुढी बुझीले क्या, बुढी बुझीले त्यसो। ए जाम।
ल फेरि फेरि भयो गालामै।
अलि तल झर्ला।
मैले चाहिँ हाम्रो मम बाबालाई पोज सिकाएको अनि यतातिर चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे भन्ने टाइपको भएको छ के। हाम्रो बाबालाई चाहिँ बन्दीपुर जाउँला भन्ने गीतमा चाहिँ राम्रो अभिनय गर्न आउँछ, त्यही भएर चाहिँ मैले फोर्स गरिरहेको छु, प्लिज गर्नु न बाबा भनेर।
उतातिर हेर्नु न।
ल रेडी भइसक्यो, मैले खिचिसकेको छु अनि काटेर हाल।
के रे कस्तो गिर्काउने रे,
कस्तो हाम फालेर,
आम आम
कस्तो रे
हाम फालेर हो गइसक्यो, भएन ल फेरि
मालुकी तिलचुलीको पानीमा
गरिरहेको छु कि यो काटेर हाल्नु मिल्छ नि।
कस्तो हो रे बाबा? हाम फाले
हाम फालेर मलुकी तिलचुलीको पानीमा।
पानीमा ल फेरि ल ल छिटो बाबा छिटो के ल ल एकचोटि ल एकैचोटि है एकैचोटि बाबा।
बा त्यो भएर बुढाबुढी मलाई थाहा थाक्यो हाम फालेर मलुकी तिलचुलीको पानीमा घरमा ल्याउँदा सोधा क्या मैता सानी।
हाम फालेर मरुको पानी घरमा जाउँ माइत सानीमा।
हेरेको हो म त्यहीँ भिडियो त्यो गीत गाउन।
त्यस्तो छ भने
हजुर खायो छोरी खायो।
हामीहरू चाहिँ यताउताको रमणीय दृश्य हेर्दै त्यहीँको बासिन्दाहरूसँग मिठो मिठो गफ गर्दै हिँडिरहेको छौँ। अबको हाम्रो गन्तव्य चाहिँ भ्यू टावरसम्मको हो। भ्यू टावर पुगिसकेपछि चाहिँ हामी देवी मन्दिर जानेछौँ।
हेलो गाइज,
त्यही त नि, राम्रो देखिएको छ नि।
झै पुरैछ माया।
कहाँभन्दा त फेरि उसमा जाडो भन्नु पनि भएन मुडकोमा चाहिँ। त्यो एक काठको क्या तल पछि काट्ने होला
जाम उता मन्दिरमा।
त्यो चित्रै बनाउनु गर्थ्यो होला है तिमीहरूले।
अब मन्दिर जाने
हाई गाइस, हामी अहिले बारपाकको भ्यू टावरमा आएको छौँ।
आएको छौँ,
अब मन्दिर जान्छौँ, त्यसपछि हामी फेरि बारपाकै
जान्छौँ।
जान्छौँ अनि गएर खाना खान्छौँ। ओके, भिडियोमा त भात नबनाउनु, खाना खान्छौँ।
यहाँबाट हिँडिसकेपछि हामी देवीको दर्शन गर्न जाँदैछौँ। टाढै भए पनि हजुरहरू पनि देवीको दर्शन गर्नुहोला।
कोट देवी मन्दिर एरिया।
सबैले साथ गथे।
पत्थर है वो कहते पर मोम सा है मेरा जानू जानू।
एक हानेर खाइदिनुपर्छ क्या यसमा।
यो स्नोकर हाउस नै रहेछ है बाबु, स्नोकर हाउस ग्रिन कलरले छाएको रहेछ पत्ता।
सबै फ्यामिली चाहिँ थाकेर हामीले खाना खाने होटलमा बसिराख्नु भएको छ। अनि हामी बुढाबुढी चाहिँ यताउताको दृश्यहरू हेर्दै रमाउँदै चाहिँ हिँडिरहेको छौँ। वरिपरिको दृश्यहरू हेर्दै अब चाहिँ हामी खाना खाने ठाउँतिर लाग्यौँ। लोकल कुखुराको मासु ढेँडो खाने चाहिँ हाम्रो आज हामी सबै फ्यामिलीको प्लानिङ छ। हामी चाहिँ त्यही खानुको लागि छिट्टो छिट्टो होटलतर्फ जाँदैछौँ।
जिन्दगीमा हिमाल देख्न पाएको भने त्यही हो। यति हिउँ कहाँ गयो फेरि छोक्यो। तिमीले पुरा यार पुष्पा राजा जस्तो माया गर न मलाई,
तिमी नि मलाई श्रीबली जस्तै माया गर नि त।
श्रीवल्ली जस्तो फिलिङ्स आइदिन्छ नि फेरि मलाई।
श्रीबलीले आफ्नो बुढालाई कहिले नि हेप्दैन, तिमीले कति हेप्छ। त्यस्तो माया गर्नु आफू पनि त्यस्तो बन्नुपर्छ क्या, डेडिकेसन देखाउनुपर्छ।
ऊ भोटे तिम्रो
बुढाबुढी गफ गर्दा गर्दै हामी चाहिँ साह्रो टाढा पुगेछौँ क्यारे। त्यो होटलसम्म पुग्न त साह्रो गाह्रो भयो। पेटमा चुहा दुगुरेको छ, चुहा।
अब चाहिँ हामी गएर होटलमा गएर ग्वाम ग्वाम ढेँडो र मासु हानिदिने हो। साथीहरू, ढेँडो र मासु खाएको पनि हेरेर साथ दिनुहोला। सबैजनाले चाहिँ ढेँडो र मासु खानु भएको होइन, कोही कोहीले खाना पनि खानु भएको छ। त्यहीँ हेरेर चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ। खाना खाने होटल आइपुग्न थाल्यो। सबैजना घाम तापेर बस्नु भएको रहेछ।
अनि होटल चाहिँ यही हो। सब भोकले लोत्तु भएर बस्या हो क्या हो। यहाँ हाम्रो मम्मीको होटल यो चाहिँ, लक्ष्मी गुरुङ।
त्यहाँ केही बेर प्रतीक्षा गरिसकेपछि चाहिँ हाम्रो खाना आयो। सबैजनाले ढेँडो खानु भएको छैन, कोहीले खाना पनि खानु भएको छ। तर चिसो मौसममा ढेँडो र मासु खानुको मजै छुट्टै। हाम्रो बाबुको नि खाना आयो, सबैजना मिठो मान्दै मान्दै खानु भएको छ। हाम्रो बाबाले चाहिँ ढेँडो फेरि थप्नु भएको छ। धेरै नै राम्रो लाग्यो है।
पानी ल्याउनु न, पानी खानु।
खाना खाइसकेपछि हामी चाहिँ यताउता डुल्नतर्फ लाग्यौँ। हरियो डाँडा पाखा पखेरा हेर्दै हामी चाहिँ रमाउँदैछौँ। हिमालको चिसो चिसो हावा पनि हामीलाई महसुस हुँदैछ। हामीलाई चाहिँ अति नै रमणीय ठाउँ लाग्यो यो बारपाक ठाउँ चाहिँ। हजुरहरू पनि समय छ भने घुम्न जान सक्नुहुन्छ। हामीले चाहिँ धेरै नै फोटो खिच्यौँ, धेरै नै भिडियो बनायौँ, धेरै नै रमाइलो गऱ्यौँ यो ठाउँमा। अब पालो चाहिँ हजुरहरूको हो। हजुरहरू पनि गएर हाम्रो सुन्दर नेपालको रमणीय ठाउँहरू घुम्दै फ्यामिलीसँग आनन्द मान्नुहोला। जिन्दगी चाहिँ दुई दिनको चोला हो, त्यसैले आजै जे छ आजै गर्नुहोला। बारपाक गाउँको सुन्दर रमणीय स्थलहरू मनमा कैद गर्दै, क्यामेरामा कैद गर्दै हामी चाहिँ अब घरतर्फ लाग्यौँ। केही फोटोहरू चाहिँ यहाँ राखिदिएको छु, हेरेर साथ दिनुहोला। सबैजना रमाइलो मानिदिनु होला मेरो भिडियो हेरेर चाहिँ। सेती नदीको छेउमा रहेको त्यो झरना अनि जाँदा जाँदै पर्ने त्यो पाखा पखेरा हिमाल, ती सबै दृश्यहरू एकदमै मनमोहक थिए। भ्यू टावर अनि देवी मन्दिर असाध्यै असाध्यै मनमोहक थिए। ती सबै सुन्दर दृश्यहरू हामी हाम्रो मनमा कैद गर्दै अहिले चाहिँ हामी घर आयौँ र अहिलेसम्म ती सुन्दर दृश्यहरू अझैसम्म पनि हाम्रो मनबाट गएको छैन र जाने पनि छैन। अन्तिमसम्म हेरिदिनु हुने सबैजनाहरूलाई धेरै धेरै धन्यवाद मनबाटै। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हाम्रो फ्यामिली चाहिँ एकदमै स्विट हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ। बाबा, मम्मी, दिदीहरू, दाईहरू सबैजना मिलनसार हुनुहुन्छ। यस्तै फ्यामिली चाहिँ सबैजनाले डिजर्भ गर्नुहुन्छ। यस्तै फ्यामिली चाहिँ हरेक जन्ममा परोस् सबैजनालाई भन्दै अब चाहिँ म छुटिन चाहन्छु। Thank you so much everyone, bye bye अनि मिस you. मेरो भान्जा बाबु अनि ठुलो दाई अनि सिया दिदी, किर्तिना, बुनु अनि हाम्रो जेठानी दिदी अनि हाम्रो अशोक दाई, राजकुमार दाई सबैजनालाई मिस गरिरहेको थियौँ हामीले यो ठाउँमा घुम्दाखेरि है त। Bye bye everyone, thank you so much हेरिदिनु भएकोमा।